यति बेला भने अब भुन्टीलाई यता जेरी र श्रेयाले हेरेको हेरै भएका छन् भने अब यसलाई हामी दुवैजना छौँ, यो एक्लै छ, किन हामी चुप्लाएर बस्नु, यसको जगल्टा रिँगाएर बाहिर निकाल्नु भनेर निकै जायजका साथ दुवैजना अघि बढेपछि अब दुवैजनालाई झापड हानेर कपालमा समातेर दुवैजनालाई यति बेला सुकुमायाले यानि कि भुन्टी जस्तै देखिने सुकुमायाले जेरी र श्रेयालाई सबक सिकाएकी छिन्। हो साथीहरू, अब भने यता भुवनलाई फोन गरेर आफ्नी श्रीमती श्रेयाले तिम्री प्यारी बुहारी घरमा आइसकेकी छे, अझै खोजेर किन हिँडिरहेका छौ भनेपछि अब साँच्ची नै आइसकेको छ भनेर यता टोकले लगायत भुवन पनि आफ्नै घरतर्फ लागेका छन्। हो साथीहरू, अब भने भुन्टीले चाँडोभन्दा चाँडो यस सम्बन्धलाई टुङ्गाएर आफूले पाउने सारा सम्पत्ति लिन चाहन्छन्। हो साथीहरू, पक्कै पनि यतिसम्म आधी जिन्दगी शास्ति यानि कि अब यतिसम्म दुःख गरेर यतिसम्म शास्ति सहेर त्यस घरमा बसेको परिणाम पक्कै पनि सुकुमायाले भुन्टीलाई दिलाउने छिन्। साथीहरू, अब यति बेला भुन्टी र सुकुमाया एक भएर यति बेला ती परिवारलाई सबक सिकाउन तर्फ लागेका छन् भने यस्तो यानि कि यो भुन्टी नयाँ भाग हेरेर कस कसको मनमा आनन्दको अनुभव भयो साथीहरू। हो साथीहरू, पक्कै पनि सुकुमाया आएर त्यस घरको सातो पुत्लो लिएको दृश्य देखेर हामी दर्शक श्रोताहरूलाई आनन्दको विषय लागिरहेको छ। साथीहरू, अब आउने नयाँ भुन्टी भागले भने कस्तो मोड लिएला त साथीहरू, यो हेर्नका लागि भने नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै यस्तै भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु।